हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 11 बजेको छ, घाम देख्न सक्नुहुन्छ। अनि म चाहिँ यता बारीतिर सलादको लागि काँक्रा लिन आएको साथीहरू। अनि अघि मेरो पोइ यता आजै माने थिएँ, लगेर गएको रहेछ कि मैले चाहिँ भित्र हेरिनँ, किन रिस उठेको छ भन्दा साथीहरू मलाई बिहान बिहानदेखि आज होइन हिजो अस्ति कहिलेदेखि रिस उठेको थियो, किनकि म हजुरहरूलाई सेयर गरेको थिइनँ। मेरो पोइ भनाउँदाखेरि घुम्न साथीहरूसँग हो कि साथीसँग अब मलाई थाहा भएन, घुम्न कता हो गएर हिजो 3 दिनको दिन आएको होइन। अनि जाने होइन नजा, जाने होइन नजा भन्दा भन्दै नतिरी नतिरी गएर 3 दिनको दिन हिजो आएको। हामी त खानासाना खाएर सुतिसकेको थियौँ, त्यति बेला आएको थियो। अनि खाना खाएर आएको कि नखाएर आएको अब थाहा भएन। अनि बोलचालै बन्द छ कि साथीहरू। अनि म पनि आज यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो, पुरै त्यो शरीर पनि सन्चो नभए चाहिँ ओल्यास्स भएको थियो, टाउको पनि दुखे जस्तो भएको थियो, अनि रिस पनि उठ्यो। 9:30 बजे ढिलो उठे पनि पोछा त लगाएँ। अनि त्यस पछाडि नुहाउँछु भनेर खानासाना के गर्न रहेछ यत्रो पनि पकान्न भनेर म पनि नुहाउन गएँ साथीहरू। अनि भर्खर नुहाएर निस्किएको के, अनि नुहाउन गएँ। अनि त्यस पछाडि भर्खर चाहिँ खाना बनाउन लाएको छ कि मेरो बुढोले, रिस उठेको छ। त्यो रिस उठेको बेलामा अरू बेला त तँ भन्ने बानी नै छ, अझ रिस उठेको बेलामा त के झन् यस्तो रिस उठेको छ नि। अनि खाना बनाउन लाएको छ, अनि दाल झाने जस्तो मान्थेँ, अनि तरकारी पकाउन लाएको छ। अब आँटो त उसलाई बनाउन आउँदैन, अब मसैले पकाउने होला, आँटो पकाएपछि नत्र भात पकाउँछ होला, अब थाहा भएन के पकाउँछ। अनि म चाहिँ यहाँ के अरे काँक्रा लिन भनेर आएको, काँक्रा पनि अघि यता बारीतिर आजै मान्थेँ, लगेर गएको रहेछ कि मैले फेरि भित्र हेरेन। अनि यहाँ ठुलो काँक्रा थियो कि छैन साथीहरू। मैले भन्छु जहाँ गए पनि, घुम्न गए पनि, जे गर्न गए पनि बुढाबुढी जाम भन्ने मेरो ऊ छ कि। अनि मलाई भने ऊ बिना कोही गएर केही खान मन लाग्दैन, ऊ त ए कहाँ कहाँ गएर घुम्ने खाने उसलाई त मतलबै छैन कि साथीहरू। अनि यस्तो रिस उठ्छ, अनि त्यही भएर म यस्तो रिस उठेको छ, म बोलचालै बन्द, म बोल्दै बोल्दैन साथीहरू अब। अनि यस्तै छ, अब के गर्नु साथीहरू, जस्तो भए पनि अब भोग्नै पर्ने रहेछ भने जस्तो। अनि यहाँ फर्सीको फुलहरू यस्तो फुलेको छ साथीहरू, फर्सीको फुलहरू, तर फर्सी चाहिँ फुलेको छैन। अनि काँक्रा यहाँ पनि साथीहरू ओ रहेछ, यहाँ रहेछ, यसरी देखाउनु पर्छ अरे कि साथीहरू। अनि मेरो फेरि बाल चिसचिसै छ साथीहरू, म भर्खरै नुहाएर निस्केर यता आइहालेको कि। म एउटा काँक्रा यहीँ कोर्याम कोर्याम खान्थेँ कि साथीहरू, फेरि घरमा हिजो लगेको पनि थोरै फ्रिजमा थियो, फेरि अघि पनि लगेर गएको होला, त्यो ठुलो चाहिँ छैन कि, अघि यता आएको भनेपछि लगेर गएको होला। अब म उहीँ घर गएर खान्छु। यो काँक्रा अब साथीहरू यहाँ ल्याइसकेको रहेछ। अनि यो चाहिँ हिजोको हो, भगवालाई यति भए हुन्छ। तरकारी चाहिँ फर्सीको मुन्टा र आलु पकाएको रहेछ साथीहरू। यो चाहिँ दाल। साथीहरू म चाहिँ बल्ल खान लागेँ, 1 बज्यो। आँटो, काँक्राको सलाद, दाल अनि यो आलु र फर्सीको मुन्टाको तरकारी।
अघि खानै मन लाग्थेन साथीहरू, भर्खर त कस्तो भोक लाग्ला लाग्ला चाहिँ गर्यो। अनि मान्छेहरू देखेर पनि साथीहरू यस्तो भाउन्न छुच्छ। एउटा छ कि यहाँ लास्टै, आजै त नभनौँ साथीहरू। मैले त्यसलाई वार्निङ दिइसकेको छु कि अझै पनि त्यो सन्च परेर बस्यो भने त्यसको म पर्दाफास गर्छु। के रिस त उठ्छ र। काँक्रा कस्तो तितो हो। मही र दुध। तोयो दिमाग सन्किन्छ साथीहरू। के तैँ न तैको कुरा गरेर भन्नु होला। एकछिन रोक्छु कि साथीहरू, त्यसलाई मैले वार्निङ खतरा तरिकाले दिएको छु, अस्ति नै पनि भनेको। अनि मेसेन्जरबाट ब्लकै हानु। अहिले नम्बर खोजेर वाट्सएपमा टनक दिएको छु कि र अब हेरौँ, नत्र भने त्यसको मैले पर्दाफास गर्छु। आफूलाई जस्तो अर्कालाई पनि त्यस्तै सोच्नुपर्छ नि मान्छेहरू भएर। अर्काको खाना पल्क्याएकालाई त कसैको मतलब पनि नहुने रहेछ साथीहरू, केहीसित डर पनि नलाग्ने, केहीसँग लाज पनि नलाग्ने, घिन पनि नलाग्ने, थुक्क डिन्डल। मान्छेले के सोचेको हुन्छ, के गर्न हुन्छ नि, आफू जस्तो अर्कालाई नसोच्ने। तिनीहरूको दुःख दुःख, हाम्रो दुःख के त? म त मान्छेहरू देख्दा नै पक्लकै चिथरेर यो कुरा किन गरेछु, को हो, कसलाई हो भनेर चाहिँ साथीहरू, म एकछिन त्यसलाई अझ वार्निङ दिन्छु, एकछिन त्यसलाई टाइम दिन्छु। अति नै भयो कि अब त। कति छ, 5, 6, 6-7 वर्ष, कति वर्ष भयो त टाइमहरू डेटहरू पनि सब लेखिराखेको छु। त्यस पछाडि म सब कुरा खुलाएर भन्छु साथीहरूलाई।
साथीहरू 6 बज्न लाग्यो अनि बाहिर चाहिँ गुरुङ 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 गरेको छ कि पानी आउन लाग्यो होला। कति दिन भयो आएको थिएन। पानी त आयो हुन्थ्यो, केही हुन्थेन, किनकि यस्तो गर्मी छ, यस्तो गर्मी छ अनि घाम पनि लागेको छ। अनि चट्याङ चुटुङ चाहिँ नगरे हुन्थ्यो भन्ने मेरो भनाइ हो कि साथीहरू, लास्टै डराउने गर्छ। अनि म बोल्न लागेको प्लेन पनि उड्न लाग्यो। अनि भर्खरसम्म सुतेर साथीहरू देख्न सक्नुहुन्छ, मुख सुख सुन्ने चाहिँ यस्तो भएको छ, यस्तो भएको छ। यस्तो मान्छेले गरेर खान्छ भनेको कि साथीहरू, अनलाइन बिजनेस गर्ने भनेर त्यत्रो सामान लिएर कति दिन भयो त्यो सामानहरूको भिडियो पनि हालेको छैन, लाइभ पनि बसेको छैन। अनि यस्तो मान्छेले अनलाइन बिजनेस गर्छ साथीहरू। अनलाइन बिजनेस गर्ने मान्छेहरू दिनभरि रातभरि बिहानभरि लाइभ बसेको देख्छु म त यस्तो अल्छी। तर भ्लग बनाउन चाहिँ म छोड्दिनँ, किनकि यो भनेको मेरो सपना, अरू भनेको के हो त इच्छा, सपना भनेको साथीहरू कहिल्यै छोडिन्न कि। तर भ्लग बनाउन चाहिँ म जिन्दगीमा मर्ने बेलासम्म छोड्दैन होला, किनकि यो भनेको त मेरो, मैले भन्छु नि, डिप्रेसन मुक्त औषधि। मेरो डिप्रेसन यो नभइदिएको भए म अहिलेसम्म पागल भएर हिँड्थेँ कि जस्तो पनि लाग्छ बेला बेलामा। तर अरू भनेको साथीहरू गर्न मन लागिहाल्ने उत्तिखेरै अनि च्याप्प गरौँ भनिहाल्ने, एकछिन गर्ने अनि छोड्ने, त्यस्तै त्यस्तै भएको छ कि जे कुरामा। तर यो भ्लग भने म कहिल्यै छोडेको छैन साथीहरू। अब त्यो खै अब अलिअलि बिको अलिअलि छ साथीहरू। अब यस्तो गर्छु भिडियो सिडियो हाल्न अनि के भन्छ लाइभ साइभ बस्नु पनि छैन। अब म आफै लगाएर सक्छु होला, म त्यस्तो पनि छु कि साथीहरू, आफै फेरि फेरि लगाउने सक्ने त्यस्तो पनि छु। बिके बिक्छ नबिके अब आफै लगाउने सक्ने साथीहरू है, don't worry. के हो त्यही हो साथीहरू, इङ्ग्लिस बोल्न आउन फेरि बोल्न मन लाग्छ। अनि मलाई चाहिँ चिसो खानु मन लाग्यो, मलाई चाहिँ काँक्रा काटेर खानु पर्यो। ओ my God, कति चिसो छ्या, त्यस्तो गरेर फेरि त्यही खान्छ होला भन्नुहुन्छ होला। म फेरि कस्तो यस्तो गरेर चिसो आनन्द भएर यस्तो गरेको, म यसलाई मजाले धोएर मात्र खान्छु, धोएर मात्र फ्रिजमा राख्छु साथीहरू। फेरि फोहोरी भन्नु होला, म त्यस्तो छैन। म जस्तो सानो सानो कुरामा घिनाउने मान्छे चाहिँ कमै होला नि कि साथीहरू, म चाहिँ त्यस्तो छु। त्यही भएर म चाहिँ खानेकुरा होस् यता त्यतामा सफा हुनुपर्छ, बरु नमिठो होस् नराम्रो होस् मलाई मतलब भएन, तर सफा चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ मान्यता। यस्तो मिठो ठ्याक्कै गाउँमा फलेको काँक्रा चाहिँ, ठ्याक्कै झालमा फलेको काँक्रा चाहिँ हो के साथीहरू, ठ्याक्कै अप्ठ्यारोमा फलेको फर्सी जस्तो भन्ने कस्तो लाग्यो साथीहरू। कोही कोहीले बानी बेहोरा पनि ठ्याक्कै अप्ठ्यारोमा फलेको फर्सी जस्तो छ भनेर गाली गर्नुहुन्छ नि कोही कोहीले कसैलाई। यसो चाहिँ साथीहरू भिडियो सिडियो बनाएर हाल्ने, लाइभ साइभ बस्ने गर्ने हुन्थ्यो। कति अल्छी लाग्छ साथीहरू, त्यत्रो सामान लिएर कन्टिन्यू गरे त हुन्छ नि, छिट्टै खाऊँ जल्दी मरौँ भन्ने मेरो बानी। तर यो भ्लग बनाउन चाहिँ म मेरो जबसम्म सास रहन्छ तबसम्म म बनाउँछु। मेरो कुनै कुनै इच्छाहरू यस्तो हुन्छ कि साथीहरू, म त्यो गर्छु, यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। तर म त्यति ठुला ठुला सपना त देख्दैन, सानो सानो देख्छु। तर म सफल नभए पनि इच्छा चाहिँ पुरा गर्छु। मरिलाने केही छैन जिन्दगीमा, नराम्रो बाटोमा लाग्नुहुन्न। ठुल्ठुलो सपना त अब आफ्नो घाँटी हेरी हात निल्नुपर्छ, तर आफ्नो क्षमतालाई भ्याएसम्मको इच्छा लागेको कुरा चाहिँ गर्नुपर्छ भन्ने मान्यता हो र म गर्छु, असफल भए पनि, किनकि मेरो मन शान्त ढुक्क त हुन्छ नि त।